द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
कोत पर्व नेपालको इतिहासमा सबैभन्दा ठूलो हत्याकाण्ड हो। यही काण्डको आडमा नेपालमा जहानिया राणा शासन सुरु भएको थियो। यही काण्डपछि नेपालमा जंगबहादुर राणाको उदय भएको थियो। आज हामी यही कोत पर्वको बारेमा चर्चा गर्नेछौँ। नमस्कार, म विजय, तपाईँ हेर्दै हुनुहुन्छ the Nepali video. Vikram Samvat 1894 मा राजा राजेन्द्रले भीमसेन थापालाई अपदस्थ गरेपछि नेपालमा एउटा अन्यलको वातावरण सिर्जना भएको थियो। राजा राजेन्द्रको कमजोरी के थियो भने उनले आफ्ना रानीहरूका कुरा अलि बढी सुन्थे। उनकी जेठी रानी साम्राज्य लक्ष्मी देवी र कान्छी रानी लक्ष्मी देवी थिइन्। साम्राज्य लक्ष्मी देवीलाई पाण्डे खलकको सहयोग थियो भने कान्छी रानी लक्ष्मी देवीलाई थापा खलकको सहयोग थियो। भीमसेन थापाको पतन लगतै जेठी रानी साम्राज्य लक्ष्मीको जोडबलका कारण राजा राजेन्द्रले रणजङ पाण्डेलाई मुख्तियार घोषित गरे। रणजङ पाण्डेले लामो समय शासन गर्न सकेनन्। उनको अंग्रेजप्रतिको नीतिका कारण अंग्रेज सरकारकै दबावमा राजा राजेन्द्रले अपदस्थ गरे। 98 सालमा जेठी रानीको निधन भयो। त्यसपछि कान्छी रानीको हालीमुहाली सुरु भयो। उनले भारतमा बस्दै आएका भीमसेन थापाका भतिज माथवर सिंह थापालाई नेपाल झिकाइन् र राजेन्द्रलाई दबाब दिएर मुख्तियार घोषित गर्न लगाइन्। यसमा रानी लक्ष्मी देवीको स्वार्थ थियो आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने। जेठी रानीका छोरा सुरेन्द्र राजा हुने लाइनमा थिए, तर रानीको चाहना थियो आफ्नो छोरालाई राजा बनाउने। माथवरले रानीको इच्छा अनुसार काम गर्न सकेनन्। यदि त्यसो गर्यो भने नेपालमा अझ ठुलो विद्रोह हुने उनलाई डर थियो। त्यसैले उनले राजालाई राजगद्दी त्याग गरेर सुरेन्द्रलाई राजा बनाउनको लागि सुझाव दिए, जसले गर्दा राजा पनि उनीसँग चिडिए भने रानी त्यसभन्दा पहिले नै उनीसँग रुष्ट थिइन्। यसरी राजा र रानी दुवै मिलेर माथवर सिंहको हत्या गराए। यो हत्यामा मुख्य हात थियो गगन सिंह र जंगबहादुरको। माथवर सिंहको अन्त्यपछि देशको शासन व्यवस्था 4 महिनासम्म मुख्तियार बिना नै चल्यो। रानीको चाहना थियो गगन सिंहलाई मुख्तियार बनाउने, तर राजा पटक्कै यो चाहँदैनथे। अन्त्यमा चौतारिया फत्तेजङलाई मुख्तियार बनाइयो र राज परिषदमा गगन सिंह र जंगबहादुर राणालाई पनि समावेश गरियो। रानीको प्रिय पात्र भएको कारण गगन सिंह निकै शक्तिशाली थिए। उनको अधीनमा 7 पल्टन थियो, जबकि फत्तेजङको अधीनमा जम्मा 3 पल्टन थियो। मुख्तियार त फत्तेजङ थिए, तर सबै काम रानी र गगन सिंह मिलेर गर्ने गर्थे। राजा र फत्तेजङले केवल औपचारिकता मात्रै निभाउँथे। तर गगन सिंहको शासन धेरै लामो समयसम्म चल्न सकेन। विक्रम सम्वत 1903 साल भदौ 31 गते उनको रहस्यमय ढङ्गले घरमै पूजा गरिरहेको समयमा हत्या भयो। रानीका प्रिय पात्र थिए, त्यसैले रानीले गगन सिंहको हत्यारा पत्ता लगाउनको लागि सम्पूर्ण भाइ भारदारहरूलाई कोतमा भेला हुनको लागि आदेश दिइन्। 1903 असोज 2 गतेको कुरा हो। सम्पूर्ण भाइ भारदारहरू गगन सिंहको हत्यारा पत्ता लगाउनको लागि कोतमा जम्मा भएका थिए र हत्यारा पत्ता लगाउने सिलसिलामा एक अर्का बीचमा चर्का चर्की नै पर्न थाल्यो। भनाभन सुरु भइसकेपछि जंगबहादुर राणाको आफ्नो मान्छे राममेहर अधिकारीले अभिमान सिंह राणा मगरको हत्या गरे। स्थिति अझै चर्कियो र हात हालाहाल तथा गोली हानाहानको स्थिति आयो त्यति बेला। र त्यही समयमा राजा राजेन्द्र त्यहाँबाट बाहिरिए। राजा राजेन्द्र बाहिरिएपछि अभिमान सिंह राणा मगर सहित फत्तेजङ शाह, दलभञ्जन पाण्डे लगायतका 40 जनाको हत्या भयो र कोतको परिसरमा रगतको खोला बग्यो। यस्तो विभत्स र दुःख लाग्दो घटनाको फाइदा उठाउँदै जंगबहादुर राणा प्रधानमन्त्री बने र 104 वर्षे राणा शासनको सुरुवात भयो। यस पर्वमा चौतारिया, पाण्डे खलक, थापा खलक, बस्न्यात खलक, विष्ट, भण्डारी आदि कुलका भारदारहरू एक चिहान बने भने काण्ड मचाउने जंगबहादुर र उनका भाइहरू शक्तिशाली भएर उदाए। यस पर्वसँगै जंगबहादुरले सत्ता आफ्नो हातमा लिएर प्रधानमन्त्री बने।
फलत 104 वर्षको क्रूर राणा शासनको सुरुवात भयो। यो त थियो एउटा भयानक हत्याकाण्ड कोत पर्वको बारेमा जानकारी। अर्को एपिसोडमा थप जानकारी सहित हामी फेरि आउनेछौँ। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।